शनिबार नुवाकोटको मैलुङ पाखामा हेलिकोप्टर दुर्घटना हुँदा पाइलट सहित 6 जनाको मृत्यु भएको छ। एक यात्रुको भने जीवितै उद्धार गरिएको छ। गोर्खाबाट काठमाडौँका लागि उडेको अल्टिच्युड एयरको हेलिकप्टर 9N ALS Nuwakot Megham गाउँपालिका 1 वर्षङचेत मैलुङ पाखामा दुर्घटनामा परेको थियो। दुर्घटनामा पाइलट निश्चल केसीका साथै यात्रुहरू दिल्ली बहादुर गुरुङ, छिरिङ शेर्पा, सुनिल लामा, छेबाङ नोर्बु लामा र जापानी नागरिक हिरोमी कोमात्सुको मृत्यु भएको थियो। हेलिकप्टरबाट सवार आनी डोल्माको भने जीवितै उद्धार गरिएको हो। दुर्घटनापछि आनीले फोन गरेर आफू सकुशल रहेको बताएकी थिइन्। त्यस आधारमा हेलिकोप्टर दुर्घटनास्थल लोकेट भएको थियो। उनलाई हेलिकप्टरबाट मेडिसिटी अस्पताल ल्याएर उपचार भइरहेको छ र सैघाली खबरको टिम उनको रिपोर्टिङको लागि मेडिसिटी अस्पतालमा पुग्दा उनी बोल्ने अवस्थामा थिएनन्। कस्तो छ त अहिले डोल्माको अवस्था? 25 वर्षीय डोल्माको अहिले मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। आइसियुमा राखेर उनको उपचार भइरहेको चिकित्सकहरूले बताएका छन्। परिवारका अनुसार डोल्माको फोक्सोमा हावा जमेको, ब्रेनमा रगत जमेको र कम्मरमा रहेको करङ भाँचिएको छ। बाँच्नु भनेपछि कहिलेकाहीँ अचम्मै पनि हुँदो रहेछ। बाँच्नु भनेपछि कहिलेकाहीँ अचम्मै पनि हुँदो रहेछ। सुरक्षा नबुझेर भनौँ या बिर्सिएर डोल्मालाई सिट बेल्ट लगाउन लगाइएको थिएन र डोल्मा आफैले पनि सिट बेल्ट लगाउनेतिर हेक्का राखेनन्। सुरक्षाका दृष्टिले सिट बेल्ट नलगाउनु खतरा मानिए पनि यस घटनामा भने सिट बेल्ट नलगाएका कारण डोल्मा यति ठूलो दुर्घटनाबाट पनि ज्यान जोगाउन सफल भएकी छिन्। डोल्माका आफन्त र प्रत्यक्षदर्शीका अनुसार डोल्माले सिट बेल्ट नलगाएका कारण हेलिकोप्टर दुर्घटना भएपछि डोल्मा उछिटिएर 100 मिटरको दूरीमा पुगेकी थिइन्। यति भनिरहँदा अबका दिनमा यात्रा गर्दा सिट बेल्टको प्रयोग गर्नु हुँदैन भन्न चाहिँ खोजेको होइन, तर कुनै यस्ता घटना भइदिन्छन् जुन कुरा गलत साबित हुँदा हुँदै पनि भाग्यवश कहिलेकाहीँ तिनै कुराले जीवन दिन्छन्। उदाहरणको रूपमा हामीले डोल्मालाई लिन सक्छौँ, तर हेलिकप्टरमा आगो भने लागेको थिएन। यसैबीच केही वर्ष पहिले पनि गोर्खाको सामागाउँबाट सुत्केरी लिएर आउँदा नुवाकोटकै जङ्गलमा हेलिकोप्टर दुर्घटना हुँदा पाइलट रञ्जन लिम्बूको ज्यान गएको थियो। बारम्बार त्यही ठाउँमा दुर्घटना हुँदा पनि सम्बन्धित निकायको त्यतातिर ध्यान जान नसकेको नागरिकहरू बताउँछन्। सरकारले छानबिन समिति बनाउँछ, तर छानबिन समितिको काम कारबाहीबारे सरकारले गम्भीर रूपमा फलोअप नगर्दा पनि उस्तै किसिमका घटनाहरू बारम्बार दोहोरिने गरेको जानकारहरू बताउँछन्।